हो। अब रवि लामिछानेमाथि हजुर एकदम षड्यन्त्र गर्दै हुनुहुन्छ। यो एउटा नाटक, यो एउटा खेल। अब रविले देशको भ्रष्टाचारीहरू सबलाई नाङ्गो पार्ने भयो, न्युज 24 को टेलिभिजनमा आउने भयो, अब यसलाई देशबाट लखेट्नुपर्छ, अब यसलाई कसरी हुन्छ, यसलाई षड्यन्त्र खेलेर गेम खेलेर यसलाई निकाल्नुपर्छ, लखेट्नुपर्छ भन्ने मान्छेहरू, पत्रकारहरू रवि विरुद्ध लागेका छन्। र यो अनिल तामाङ भाइलाई परिचालित गर्ने मान्छेहरू पनि पक्कै पनि माथिको मान्छेहरू हुनुपर्छ जस्तो लाग्छ। र उहाँले के भन्नुभएको छ अरे भन्दा, म जे कुरा भन्छु आङ्कामी दाईको लाइभमा भन्दिनँ, अब मलाई चाहिँ पत्रकार सम्मेलन गरेर म मिडियामा बोल्छु, तर मसँग पैसा छैन भन्छ अरे। तपाईँलाई यदि पैसा चाहिएकै छ भने सम्पर्क गर्नुहोस् मलाई। धेरै मिडियाकर्मी साथीभाइहरू मसँग फेसबुकमा साथी छन्, म सहयोग गर्छु बरु तपाईँलाई कति पैसा चाहिएको, तर तपाईँले सत्य बोल्नुपर्छ। कसैलाई खसाल्नलाई, आफू माथि हुनलाई जे पाए त्यही लान्छना नलाउनुहोस्, पाप लाग्छ, पाप। तपाईँसँग यदि सत्य प्रमाण छ, तपाईँ यदि सत्य हुनुहुन्छ भने कसैलाई पनि, तपाईँले तपाईँकै फ्याक्टरीको कारखानाको साउजी विरुद्ध तपाईँ उत्रिनु भयो, त्यही साउजीहरूबाट डर हो तपाईँलाई। कसरी न्युज 24बाट हजुरलाई डर हुन्छ? न्युज 24 त हजुरको लागि बरु सपोर्ट गर्छ, हजुरलाई बचाउनेमा छ। यो भ्रममा नपर्नु हामी जनताहरू। सामाजिक सञ्जालमा हल्ला गरेछ, लेख्या छ, बोल्या छ, यो सामाजिक सञ्जालमा राम्रो कुराहरू पनि गर्न सकिन्छ, राम्रो कामहरू पनि गर्न सकिन्छ। जे पनि भाइरलको विषयमा एकातिर रविको चरित्र हत्या, उता आर्यल तामाङको चरित्र हत्या, यो होइन। यदि अनिल तामाङ भाइसँग सत्य तथ्य प्रमाण सबै छ भने हजुर नडराउनुहोस्, हजुर नलुक्नुहोस्, हजुरलाई अन्तर्वार्ता दिने मिडियाहरूले ल्याउनुहोस् बाहिर। कहाँ छन् ती पत्रकार भाइ बहिनीहरू? तपाईँहरू गएर त्यो अनिल तामाङलाई ल्याउनुहोस्, काठमाडौँको बजारमा ल्याउनुहोस्, सहरमा ल्याउनुहोस्, बाटोमा ल्याउनुहोस्। रिपोर्टर्स क्लबले 25,000 माग्यो भन्छ अरे। अब तपाईँहरूको आफ्नै पैसा खर्च गरेर त्यो भाइलाई बाहिर ल्याउनुहोस्, होइन भने म सहयोग गर्छु बरु। त्यसै न्युज 24लाई बदनाम गरेर रविको माथि त्यसै त यत्र नेताका झोलेहरू पछि लागेका छन् भने अब हामी जनताहरूलाई पनि भ्रममा पार्ने यो राम्रो होइन। कसरी सक्नुहुन्छ तपाईँहरू भन्न कि रविको टिमले किडन्याप गरेको भनेर? रविको टिमले किडन्याप गरेको हुनै सक्दैन। यो खेल हो, एकदम फोहोरी खेल, यो राजनीतिक गेम हो, यो राजनीतिक खेल हो। हामी भाइ बहिनीहरू, सकारात्मक युवाहरू, हामी चाहिँ भ्रममा नपरौँ। यो रविजीको टिमले गर्न सक्दैन र किडन्याप पनि भएको होइन भन्छु म त। यो एउटा गेम हो, षड्यन्त्र हो। तर पत्रकारहरू छ नि, हामी त उहाँलाई भेट्न सक्दैन, उहाँको फोन अझै स्विच अफमा राखेको छ अरे। नेपालमा भएका पत्रकारहरू सबै नेताको पत्रकार त नहोला, कोही कोही जनताको पत्रकार पनि होला नि, गरिबको लागि पत्रकार पनि छन् नि होइन। म नाम भन्दिनँ, मलाई यहाँ दिमागमा आएको छ कुन कुन पत्रकार भनेर है। ती राम्रा पत्रकारहरू त्यो भाइको इन्टरभ्यू लिन सक्छ भने त्यो भाइ चाहिँ किडन्याप भएको होइन, यो कारणले उहाँ यसरी लुक्नु भएको हो, 2-4 दिनको लागि उहाँ यस्तो अवस्थामा हो भने त्यो बाहिर ल्याउने कि नल्याउने तपाईँहरू? त्यो लिएर आउनुहोस्, न त तपाईँहरू जस्तो पत्रकारको नाममा फेरि लाइभ आउन पर्ने हुन्छ। देखिसहन्न, चुप लागेर बस्छु। अर्याल तामाङको बारेमा म धेरै बोल्दिनँ, यो भाइरल भइसकेको, धेरैले बोलेका छन् आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो धारणाले भनेर म चुप लागेको थिएँ। तर आज अचानक आङ्कामी शेर्पा दाईकोमा लाइभ आएको देखेपछि मलाई त झन् 100% यो ग्यारेन्टी भयो कि यो भाइ चाहिँ किडन्याप भएको होइन, यो किडन्याप भएको होइन। आफै बिचरा डरले, अब के, अब डर पनि होला भन्छु है म उहाँलाई। किन डर भन्नाले नेपालमा धनी धनाढ्य कल कारखाना खोल्नेहरू इन्डियन मारवाडीहरू छन्, उहाँहरूसँग करोड छ, उहाँहरूले भ्रष्टाचार पनि गर्छ, कालो बजारी पनि गर्छ, त्यसै त्यति धेरै पैसा कमाउँदैन। त्यस्तो मान्छेहरूबाट डर हुन्छ अनिल तामाङलाई। तर अनिल तामाङ सत्य छ भने ज्ञानेन्द्र शाही जस्तै सडकमा आउनुहोस् न, हामी 3 करोड जनता विदेशबाट हाम्रो आवाजले भए पनि, हाम्रो नोटले भए पनि हामी साथ दिन्छौँ भाइ हजुरलाई। तर न्युज 24लाई यस्तो नराम्रो लान्छना लगाएर, नीच आरोप लगाएर अहिले गर्दा गर्दा किडन्याप हुनुमा न्युज 24को हात छ भन्दाखेरि यति निच स्ट्याटसहरू लेखिएको छ है, त्यो मेरो मुखले म यहाँ भन्न सक्दिनँ। बाहिर आउनुहोस् भाइ। त्यो पत्रकारहरूलाई भन्न चाहन्छु म, जसले इन्टरभ्यू लिनुभयो त्यो भाइको, त्यो पत्रकारहरूले अब बाहिर ल्याउनुहोस्, सत्य तथ्य ल्याउनुहोस्। किडन्याप भएको होइन। यदि किडन्याप भएको भने कसले किडन्याप गरेको? न्युज 24लाई त्यसै यो न्युज 24ले गरेको हुनुपर्छ भने तपाईँहरू के आधारमा भन्नुहुन्छ? सत्य तथ्य एक दिन त बाहिर आउला।
अथवा यो भाइरल भएरै सकिन्छ, फेरि अर्को भाइरल आउँछ, अनि हामी भेडा जाँदा फेरि अर्को भाइरलको पछि दौडिन्छौँ। अब अर्याल तामाङ पनि धेरै दिनको भाइरल हुँदैन होला सायद। यस्तै हो भने यदि पक्कै किडन्याप भएको छ भने खुलाउनुहोस् कुरा। त्यत्तिकै अन्धाधुन्दा न्युज 24ले हुनुपर्छ भनेर न्युज 24को काम हो यो किडन्याप गर्नेमा भन्न पाइन्छ? राम्रो काम गर्नेलाई यसरी निच आरोप लगाएर तपाईँहरू जता हुन्छ त्यतै भौतारिन हामीलाई पाइन्छ? पाइँदैन। जनतालाई भ्रम पार्न पाउँदैन। कतिपय मान्छेहरू यहाँ रवि विरुद्ध लेखेका छन्, कतिपय मान्छे अनिल तामाङ विरुद्ध लेखेका छन्, कति मान्छे अनिल तामाङ पनि सही छ, रवि पनि सही छ, बीचमा यो गलतफहमीको कारणले यस्तो कारणले यस्तो भएको, यसलाई सत्य तथ्य बाहिर ल्याइदिनु भन्ने हामी जस्तो बीचमा उमेर पुगेका बुढापाका हामी चाहिँ यो पक्षमा छौँ। त्यो भाइको राम्रो कुरा भनेको भ्रष्टाचार विरुद्ध बोलेको आवाज मलाई पनि एकदमै मन छोएको छ। I'm salute you भाइ। तर हजुरले जुन निच आरोप लगाउनु भएको छ त्यो आरोपहरूमा सत्य तथ्य के हो हजुरहरूले पनि सिधा कुरा हेर्नु भएको छ, उहाँबाट पनि के के बोलिएको छ, के के कुरा प्रश्न पारिसकेको छ, यो कुरा त हामी सबैलाई थाहा छ नि होइन? कसैको अन्धभक्त भएर गल्तीलाई छोप्नु पनि अपराध हो। हामी कसैको भक्त होइन, तर सत्यको चाहिँ हामीले चाहिँ छानबिन गर्नुपर्छ। यो अनिल तामाङ किडन्याप भएकोमा न्युज 24को हात छ भन्न कति सकेको तपाईँहरू? न्युज 24ले यत्रो वर्ष भ्रष्टाचार विरुद्ध आवाज गरेको, त्यत्रा त्यत्रा उद्धार गरेको, त्यत्रा त्यत्रा नेतालाई पर्दाफास गरेको, त्यत्रा त्यत्रा कालो धन्दा गर्नेलाई कार्यक्रममा खुला खुला त्यो सबै बिर्सनु भयो हजुरहरूले। यस्तो गर्ने न्युज 24लाई हजुरहरूले कसरी त्यो अनिल तामाङ भाइको किडन्याप भनेर न्युज 24को हात छ भनेर कसरी लेख्नु सक्नुहुन्छ तपाईँहरू? कसरी भन्न सक्नुहुन्छ तपाईँहरू? तपाईँहरू आमाले जन्माएको छोरा छोरी हो भने, तपाईँहरू दाल भात खाने मान्छे हो भने तपाईँहरू यस्तो घटिया सोच, यस्तो घटिया निच आरोप कसैलाई नलाउनुहोस्। भोलि तपाईँमाथि पर्न सक्छ, मैमाथि पर्न सक्छ। नखाएको विष कसैलाई लाग्दैन, तर पनि के भन्छ यो भ्रम छरेर यताउता लेख्ने कामहरू, बोल्ने कामहरू नगरिदिनुहोस्। अनिल तामाङलाई पत्रकारहरूले ल्याउनुपर्छ बाहिर। मैले भनिसकेँ, तपाईँहरू अन्तर्वार्ता लिन गाउँ खोला भिर पाखा पुग्नुहुन्छ भने अहिले त्यो भाइ चाहिँ किडन्याप भएको छ भनेर तपाईँहरू चाहिँ त्यत्तिकै न्युज 24लाई दोष लगाएर, लान्छना लगाएर त्यत्तिकै चुप लाएर बस्नु सक्छ? पाइन्छ? यो सबै खेल हो, खेल। के खेल हो भने नि, यो भाइलाई परिचालित कसैले प्रयोग गरेको छ, त्यो प्रयोग गर्नेहरूले पैसा खर्च गरेर बाहिर ल्याउनुहोस् त ल प्रमाण समान। अनि त्यति बेला हामी न्युज 24 विरुद्ध पनि हामी आवाज बोल्नेछौँ। हामी त्यत्तिकै न्युज 24लाई दोष लगाएर यो न्युज 24ले गरेको हुनुपर्छ यो भाइलाई गायब भनेर हामी त्यत्तिकै भेडा भएर त्यत्तिकै फेरि न्युज 24 विरुद्ध हामी लेख्दैनौँ। हामीलाई प्रमाण चाहिन्छ, सत्य तथ्य बाहिर आउनु पर्यो, यो भाइको ज्यान सुरक्षित हुनुपर्छ भन्छु म पनि। यो भाइ पनि नेपाली नागरिक हो, उहाँले राम्रो बोली।